यो दुखद कथा पश्चिम नवलपरासीको सुनवलका 23 वर्षीय गणेश तिवारी र आफ्ना छोरालाई बचाउन हरेक दिन जीवनसँग सङ्घर्ष गरिरहेकी एउटी आमाको हो। यो उमेरमा गणेशसँग पनि अरू युवा जस्तै थुप्रै सपना थिए। परिवारको सहारा बन्ने, परिवारका दुःख घटाउने, आफ्नै खुट्टामा उभिएर भविष्य बनाउने। तर 5 वर्ष अघि भएको एउटा दुर्घटनाले उनका सबै सपना अधुरा बनाइदियो। टिप्परको ठक्करबाट गणेश गम्भीर घाइते भए। धेरै महिना अस्पतालमा बिते। पटक पटक शल्यक्रिया गरियो। परिवारले ऋण गर्यो, भएको सम्पत्ति बेच्यो, आफन्त र छिमेकीसँग सहयोग माग्यो। जसोतसो छोरालाई मृत्युको मुखबाट फर्काउन परिवार सफल भयो। आमालाई लागेको थियो अब सबै दुःख सकिए।
बाबु चाहिँ अलिकति अब त्यो 2-4 महिना आएर त्यो उस गयो, के अरे ट्युसन गयो, अनि त्यहाँबाट बाबु जिम पनि गयो, राम्रै पनि भयो। अनि अब चाहिँ ठिक भयो भनेर खुसियालीमा थियौँ।
अब छोरो बिस्तारै निको हुन्छ र परिवारको सहारा बन्छ। तर नियतिले अझै ठुलो परीक्षा बाँकी राखेको रहेछ। दुर्घटनापछि उपचारको क्रममा देखिएको स्वास्थ्य समस्याका कारण आज गणेशका दुवै मृगौलाले काम गर्न छाडेका छन्।
बाबुलाई चाहिँ अलिक गाह्रो भइरहेछ। अब पहिला पनि एक्सिडेन्ट धेरै भयो, अनि त्यसपछि चाहिँ भइसकेपछि 3 वर्षसम्म औषधि खाँदा खाँदा अनि त्यो 3 वर्षसम्म औषधि खाएँ। त्यसपछि चाहिँ मृगौलामा चाहिँ हानेछ औषधिले।
त्यो बिचमा किडनीमा त लाख भन्नुभएको थियो, तर त्यति बेला उपचार गर्दाखेरि चाहिँ जे होस् नर्मलै भइसकेको थियो। अनि त्यसपछि नर्मल भइसकेपछि अब अपरेसनहरू थियो, त्यस बिचमा अपरेसनहरू धेरै भयो। अनि त्यसपछि एउटा भनेको कोलिस्टोमीको ब्याग थियो, त्यो भनेको आन्द्रा चाहिँ बाहिर राखेको हुन्थ्यो। अनि त्यो चाहिँ जोड्न चाहिँ अब त्यो बिचमा धेरै अपरेसन भयो तिम्रो, अनि त्यसपछि अब त्यो जोड्न पनि मिल्दैन, तिमी 2 वर्ष कुर्नुपर्छ भन्नुभयो डक्टरले। त्यसपछि त्यो अपरेसन पनि सफल भयो।
असह्य पीडा, अस्पतालका अनगिन्ती रात, दर्जनौं पटकका शल्यक्रिया, औषधि, सुई र डायलासिसको कष्ट, यी सबै उनले सहिरहेका छन्। डायलासिस र नियमित उपचारको भरमा बाँचिरहेका गणेशले हिम्मत भने हारेका छैनन्। गणेश बाँच्न चाहन्छन्, आफ्नी आमाको अनुहारमा फेरि मुस्कान भर्न चाहन्छन्, 12 वर्षका भाइको भविष्य बन्न चाहन्छन्। उनी सम्पूर्ण परिवारको सहारा बन्न चाहन्छन्, अरू युवा जस्तै आफ्ना सपना पुरा गर्न चाहन्छन्। मृगौला फेरेपछि छोरो निको हुन्छ भन्ने सुनेपछि गणेशकी आमा माया अहिले त्यसको तयारीमा जुटेकी छन्।
सकेपछि मैले चाहिँ के भने पनि त्यो बाबुको दुःख देख्दाखेरि अब चाहिँ मैले दिएर किडनी त्यो बाबुको ज्यान राम्रो हुन्छ भने म दिन्छु भनेर कोसिसमा लागेको छु।
मायाले आफूले छोरालाई मृगौला दिन तयार रहे पनि प्रत्यारोपणको लागि चाहिने 20-25 लाख रुपियाँ कहाँबाट ल्याउने भन्ने चिन्ताले उनलाई पिरोलेको छ। दुर्घटनाबाट घाइते भएपछि अहिलेसम्म गणेशलाई बचाउन तिवारी परिवारले भौतिक रूपमा बेच्न मिल्ने जति सबै बेचिसकेको छ।
अनि अहिले चाहिँ हामीसँग चाहिँ यही घर मात्रै छ, यही पनि ब्याङ्कमा छ। अब चाहिँ अब ब्याङ्कमा पनि एक एक महिनामा चाहिँ त्यहाँ ब्याज बुझाउन, किस्ता बुझाउन पर्छ। अब अहिले चाहिँ बुझाउन सकिया छैन। उहाँबाट पनि फोन आइरहन्छ। घरको स्थिति एकदमै कमजोर भएर हामीले चाहिँ सबैजनाहरूले सहयोग गर्नुहुन्छ।
उपचारमा अहिलेसम्म 1 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। बस्ने घर समेत ब्याङ्कमा धितो राखेर ऋण लिइएको छ। गणेश बिरामी भएकै बेला उनका बुवाको पनि निधन भयो। यो जटिल परिस्थितिमा मायाको पीडा सुनिदिने उनका श्रीमान पनि उनीसँग छैनन्। माया भन्छन्, हामीसँग उपचारको लागि थप रकम छैन। छोराको हिम्मत र मेरो आशा मात्र अब बाँकी हो। एउटी आमाको आशा र बिरामी छोराको हिम्मतमा तपाईँ हामीले गर्ने सानो सहयोग पनि ठुलो माध्यम बन्न सक्छ। त्यसको लागि स्क्रिनमा देखाइएको गणेशको नाममा रहेको क्युआर अथवा बैंक खातामा यथाशक्य सहयोग गरेर उनको जीवन रक्षाको लागि पहल गरिदिन अनुरोध छ।